डाक्टर सुनिल शर्माको गिरफ्तारीको विषय पनि गम्भीर रूपमा उठ्यो। सबै सांसदहरूले यो विषयलाई गम्भीरतापूर्वक लिनको लागि आग्रह गर्नुभएको छ र यो एउटा सामान्य केसमा यसरी संसद चलिरहेको बेलामा एउटा सांसदलाई पक्राउ गर्नु यो एक प्रकारको गैरकानुनी काम पनि हो र गैर संसदीय अभ्यास पनि हो। र उहाँले यसभन्दा अगाडि केही मन्त्रीको राजीनामा माग्नुभयो र त्यही उहाँको विचार अभिव्यक्तिलाई लिएर प्रतिशोधको रूपमा चाहिँ यो गरिएको हो भन्ने कुरा पनि उठेको छ। मूलभूत रूपमा यो कुरा उठ्यो।
अनि त्यो पार्टी सरकार नै नेपाली काङ्ग्रेसकै नेतृत्वमा छ, अनि त्यसपछि त्यो प्रतिशोध चाहिँ कसले साधो?
त्यसपछि गएर यो प्रतिशोध चाहिँ तपाईँलाई के छ भने अब प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, अब उहाँले संसदमा यो जवाफ दिनुपर्ने थियो, कसले गर्यो, किन गरियो यो कुरा। योभन्दा अगाडि पनि अपरेसन क्वाक भनेर चाहिँ जुन अपरेसन चलाइएको थियो र त्यो अपरेसनमा जति मान्छेहरूलाई थुनामा राखियो, सामान्य धरोटीमा छुटे र पछि सबैले सफाइ पाएको अवस्था हो।